परिवर्तनको नारा बोकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले नयाँ बहस सुरु भएको छ। पुराना दलभन्दा फरक र व्यवस्थित राजनीति गर्ने दावी गरेको रास्वपाको पहिलो महाधिवेशनमै मतदान प्रक्रिया विवादमा तानिएको छ। नयाँ पार्टीभित्र पनि पुरानै शैली दोहोरिएको भन्दै प्रतिनिधिहरूले असन्तुष्टि जनाउन थालेका छन्। मतदान प्रक्रियामा किन देखियो अव्यवस्था? उम्मेद्वारहरू किन असन्तुष्टि बने? विद्युतीय मतदान प्रणालीमा समस्या थियो कि व्यवस्थापनमै कमजोरी देखियो र नयाँ राजनीतिक संस्कारको बाचा गरेको पार्टीभित्र अहिले किन बढ्दैछ असन्तुष्टि? यी सबै प्रश्नहरूको जवाबसहित हामी उपस्थित भएका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको यो समाचारले नेपालको नयाँ राजनीतिक शक्तिको आन्तरिक अवस्था र भविष्यको देशबारे महत्त्वपूर्ण बहस सुरु गरेको छ। अब लागौँ आजको मुख्य समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा जारी मतदानमा लापरवाही गरिएको भन्दै असन्तुष्टि बढेको छ। मतदान गर्दा उम्मेद्वारको नाम बढाउनु क्रम अनुसार नभएको भन्दै केन्द्रीय सदस्यका उम्मेद्वारहरूले नै आपत्ति जनाइरहेका छन्। भूगोलबाट केन्द्रीय सदस्य उम्मेद्वार बनेका एक नेताले हामीसँग भने, भोटिङ मेसिनमा उम्मेदवारीको नाम बढाउनु क्रम अनुसार पनि छैन, उम्मेदवारी दर्ता गरेको क्रम अनुसार पनि छैन। उनले भूगोलबाट छानिने 35 जना बाहेकका 64 जनाको क्लस्टर पनि नछुट्याएको पनि बताए। 64 जनामा को कोलाई भोट हाले म उम्मेद्वारलाई नै थाहा छैन, ती उम्मेद्वारले हामीसँग भने। अर्को उम्मेद्वार उत्तम प्रसाद पौडेलले उम्मेद्वारको नामावली प्रकाशन गर्दा नेपाली लिपि र अङ्ग्रेजी अल्फाबेट नमिलाएको भन्दै आश्रय व्यक्त गरेका छन्। उम्मेद्वार नामावली देखेर 3 छक्का परे म त, न नेपाली लिपिमा क्रम छ न अङ्ग्रेजी अल्फाबेटमा मिलाएको छ, पौडेलले फेसबुकमा लेखेका छन्। न त सुरुमा दर्ता गरेका नाम अनुसार भएको छ। नेता पौडेलले नामावली प्रकाशनको तरिकाबारे नेतृत्वसँग जिज्ञासा पनि राखेका छन्। कुन तरिका हो यो नामावली प्रकाशनको प्रश्न गर्दै उनले सोधेका छन् कि जसो गरे पनि हुन्छ भन्ने हो नयाँले। पौडेलले उम्मेद्वारको नामावली प्रकाशनको शैलीप्रति जिज्ञासा चितवनको गर्मी जस्तै बढेको पनि टिप्पणी गरेका छन्। जिज्ञासा बढ्यो कि चितवनको गर्मी जस्तै, उनले लेखेका छन्। बुझिन मैले, बुझाइदेऊ कसैले। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रेग्मी भन्छन्, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत भएको छ। रास्वपाका सांसद धनञ्जय रेग्मीले महाधिवेशनमा देखिएका लथालिङ्गप्रति इङ्गित गर्दै पदाधिकारीले अन्तर्राष्ट्रिय जगतमा पार्टीको बेइज्जत गरेको टिप्पणी गरेका छन्। जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भनिरहेको थिएँ, जुन पदाधिकारी छन्, स्याङ्जा 1बाट निर्वाचित सांसद रेग्मीले भने, तिनीहरूले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत गरेका छन्। नेतृत्वको विरुद्धमा बोल्न नहुने विषय बोलिरहेको भन्दै रेग्मीले अब आफू निर्वाचनमा पराजित हुने पनि आशंका व्यक्त गरे। यति भनेपछि मलाई थाहा छ धेरैले मत दिन्नन्, म हारि नै हाल्छु, उनले भने। यति बोल्नै नहुने थियो तर बोलिहाले। सांसद रेग्मीले भरतपुरमा व्यथिति देखिएको भन्दै यसरी देश चलाउन नसकिने पनि नेतृत्वलाई स्मरण गराएका छन्। यति व्यथिति गरेर हामीले देश चलाउन सक्दैनौँ है साथीहरू भनेर उनले भनेका छन्। त्यसैगरी सांसद आशिका तामाङले आफू चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो परेको बताएकी छन्। इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत मतदान गरेपछि हामीसँग कुरा गर्दै उनले नचिनेका र नजानेकालाई पनि मतदान गर्न पर्ने अवस्था रहेको बताएकी छन्। मेसिनमा भोट सङ्केत नगरी अर्को स्टेपमा जानै नपाउने सिस्टम रहेको बताउँदै सांसद आशिका तामाङले भनिन्, आफूले चाहेर पनि आफ्नो नेतालाई चुन्नलाई चाहिँ अलिकति गाह्रो भयो। नचिनेका नजानेकालाई भोट हाल्दिन भन्न नपाउने अवस्था रहेको उनको भनाइ थियो। भोटिङको सिस्टम जुन राख्नु भएको छ, महिला समावेशी अथवा खुल्ला महिला भनेर जुन भनिएको छ त्यो अनुसारको छैन त्यहाँ, तामाङले भनिन्। मन लागोस् कि नलागोस् 64 जनालाई तपाईँले हाल्नै पर्ने, त्यो नहालिकन नेक्स्टमा जानै नपाउने। उनले आफ्नै नाम खोज्न 5 मिनट जति समय लागेको पनि बताएकी छन्। आछमका एकेन्द्र प्रसाद देवकोटाले पनि नचिनेकालाई जथाभावी भोट हालेर आएको बताएका छन्। उनले भने 64 जना खुल्लाबाट छ, 64 जनामा हामी सबैलाई चिन्दैनौँ नि त, चिने जतिको राम्रा राम्रा सम्भावित व्यक्तिहरू जो छन् तिनीहरूलाई भोट हालियो, नचिनेकालाई गच्चागच हालेर आएको हो। यसैबीच रास्वपा सांसद राजीव खत्रीले आफ्नो पार्टीको महाधिवेशनमा नो भोटको धज्जी उडाइएको टिप्पणी गरेका छन्। आफ्नै प्रतिद्वन्द्वीलाई पनि अनिवार्य भोट हाल्नुपर्ने स्थिति रहेको भन्दै उनले मतदान व्यवस्थाको आलोचना गरेका छन्। 21 फागुनको निर्वाचनमा भक्तपुर 2बाट प्रतिनिधि सभा सांसद चुनिएका खत्रीले फेसबुकमा लेखेका छन्, संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिनिधिलाई पनि अनिवार्य भोट दिनुपर्छ। यसैबीच महाधिवेशनको प्रतिनिधिहरूलाई उम्मेद्वारको नामको चिट हाट सयमा आउन थालेपछि पनि असन्तुष्टि बढेको छ। दमादम नाम आइरहेको छ, गुट छैन भनेर सभापति र वरिष्ठ नेताले भन्नुभयो, एक प्रतिनिधिले हामीसँग भनेका थिए, तर फरक फरक नामको सूची आइरहेको छ। महाधिवेशन स्थलमा हामीसँग कुरा गर्दा एक प्रतिनिधिले मतदानमा भद्रगोल भएको विषयमा कुरा गर्दै नयाँ भनिएको दलको पनि पुरानै पारा भएको टिप्पणी गरेका छन्। अब बुझौँ रास्वपाको मतदानमा भद्रगोल हुनुको कारण के हो।
रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्य चयनका लागि भइरहेको मतदानमा प्रश्न उठिरहेको बेला भोटिङ मेसिनमा नभई उम्मेदवारी व्यवस्थापन प्रक्रियामै समस्या रहेको खुलेको छ। महाधिवेशनमा मतदान गरिरहेका प्रतिनिधि तथा उम्मेद्वारहरूले भोटिङ मेसिनमा उम्मेद्वारको नाम न बढान क्रम अनुसार रहेको न उम्मेद्वारको दर्ता क्रममा मिलेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। साथै विभिन्न क्लस्टरका उम्मेद्वारहरूलाई छुट्टै छुट्टै देखाउनुको साटो 64 जनालाई एउटै सूचीमा राखेको भन्दै पनि प्रश्न उठेको छ। तर रास्वपाका एक नेताले हामीसँग कुरा गर्दै मेसिनमा प्रविष्ट गर्न प्राविधिकलाई उपलब्ध गराइएको नामावलीमै भद्रगोल भएको बताएका छन्। उनका अनुसार उम्मेदवारी दर्ताका क्रममा उम्मेदवारीहरूले मधेसी खुल्ला, मधेसी महिला, थारू, थारू महिला लगायतका विभिन्न क्लस्टरहरूमा उम्मेदवारी दिएका भए पनि अन्तिम नामावली तयार गर्दा ती क्लस्टरहरू नछुट्याइकन भोटिङ मेसिनमा विवरण इन्ट्री गर्न दिएको थियो। 64 जनालाई खुल्लामै राखेर अन्तिम सूची प्राविधिकहरूलाई दिइयो। उम्मेद्वारले कुन क्लस्टरमा उम्मेद्वार दिएको थिए भन्ने सरकार प्राविधिकहरूलाई थिएन। उम्मेद्वारहरूको नाम कुन आधारमा क्रमबद्ध राखिएको थियो भन्ने बारे पनि प्राविधिकहरूको चासोको विषय रहेन। एक नेताले हामीसँग भने पार्टीले जस्तो सूची दियो त्यस्तै इन्ट्री भोटिङ मेसिनको प्रणालीमा गरियो भनेका छन्। त्यसैले महाधिवेशनमा उम्मेदवारी दर्ता गरेको नम्बर र भोटिङ मेसिनमा देखिएको क्रम सङ्ख्या नमिलेकाले समस्या सिर्जना भएको गुनासो प्रतिनिधि र उम्मेद्वारहरूले गर्दै आएका छन्। एक नेताका अनुसार उम्मेदवारी दर्ता व्यवस्थापनको क्रममा एउटै क्लस्टरको फारम तीन फरक स्थानबाट सङ्कलन गरिएकाले पनि समस्या भएको हो। एउटै क्लस्टरको फारम तीन ठाउँबाट वितरण भएछ, त्यसैले एउटै सिरियल नम्बर तीन तीन पटक दोहोरिने अवस्था भयो, स्रोतले भन्यो। पछि ती सबै सूची एकीकृत गर्दा सुरुवाती क्रममा रहेको उम्मेद्वार धेरै पछाडि पुग्ने अवस्था बन्यो। अहिले देखिएको समस्या त्यही हो। यो अवस्था अनुभवको कमी र निर्वाचन व्यवस्थापन प्रक्रियामा पर्याप्त समन्वय नहुँदाको परिणाम भएको ती नेताले बताएका छन्। रास्वपाले नयाँ कार्यसमिति चयन गर्न राम लक्ष्मण भोटिङ मेसिन प्रयोग गरेको छ। राम लक्ष्मण भोटिङ मेसिन नेकपा एमालेको महाधिवेशन लगायतका अन्य दल र संस्थाहरूमा पनि प्रयोग हुँदै आएको छ। रास्वपा महाधिवेशनमा देखिएको विवादको विषयमा प्राविधिक पक्षको भनाई सार्वजनिक भएको छैन। हामीले यस विषयमा जिज्ञासा राख्दा राम लक्ष्मण भोटिङ मेसिनका प्राविधिक रामप्रसाद रिमालले पछि कुरा गर्ने बताएका छन्। महाधिवेशन भोटिङ प्रक्रिया, उम्मेद्वार सूचीकरण र क्लस्टर व्यवस्थापनबारे उठेको प्रश्नको सम्बन्धमा पार्टीको आधिकारिक धारणा पनि आउन बाँकी अझै छ। त्यसैगरी चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यका लागि भएको मतदानमा प्रवासबाट डाक्टर स्वर्णिम अग्लेले 100% मत पाएका छन्। जारी महाधिवेशनमा केन्द्रीय सदस्यका लागि भएको मतदानमा प्रवासबाट 170 प्रतिनिधिमध्ये 49 मत खसेको थियो। प्रवासबाट सर्वाधिक मत पाउनेमा स्वर्णिम अग्ले एक्लो रहेका छन्। प्रवासका प्रतिनिधिले समेत मतदान गरिसकेकोले अबको केही बेरमा मत परिणाम सार्वजनिक गर्ने तयारी अहिले भइरहेको छ। मत परिणाम सार्वजनिक हुने भएसँग अहिले प्रतिनिधि र उम्मेद्वारहरू हलमा प्रवेश गरेका छन्। रास्वपाका संशोधित विधान अनुसार 158 सदस्य केन्द्रीय सदस्य रहनेछन्, जसमध्ये 99 जना मतदानबाट निर्वाचित हुनेछन्। बाँकी मध्ये 51 जना सभापति रवि लामिछानेले मनोनित गर्नेछन् भने 7 प्रदेशका सभापति पद बाँकी मध्ये 51 जना सभापति रवि लामिछानेले मनोनित गर्नेछन् भने 7 प्रदेशका सभापति पदमा सदस्य हुने भएकाले स्वतः केन्द्रीय सदस्य रहनेछन्। यदि तपाईलाई हाम्रो समाचार प्रस्तुति मनपर्छ भने हाम्रो मेहनतलाई कदर गर्दै भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। तपाईको सानो साथ र समर्थनले हामीलाई अझ तथ्यपरक र प्रभावकारी समाचारहरू तपाईहरूमा ल्याउन प्रेरणा मिल्नेछ।